जुलाई महिनामा 272 जना नेपालीहरूले डाइभर्सिटी भिसा प्राप्त गरेसँगै आर्थिक वर्ष 2024 को 10 महिनामा अमेरिकाको डाइभर्सिटी भिसा पाउने नेपालीहरूको संख्या 2505 पुगेको छ। अगस्टमा डाइभर्सिटी भिसा पाउने नेपालीहरूको यकिन संख्या सार्वजनिक नभए पनि सेप्टेम्बरको अन्त्यसम्म नै 2024 का डिभी विजेताहरूले भिसा प्राप्त गर्न सक्नेछन्। चालु आर्थिक वर्ष 2024 का नेपाली डिभी विजेताहरूका लागि सेप्टेम्बरमा समेत सीमाबन्दी तोकिएको छ। सेप्टेम्बरका लागि नेपाली डिभी विजेताहरूका लागि 13,000 सम्म केस नम्बर तोकिएकोले अब 13,000 भन्दा बढी केस नम्बर हुने डिभी विजेताको यस वर्षको डिभी मार्फत अमेरिकी सपना समाप्त भएको छ। 13,000 भन्दा बढी केस नम्बर हुने नेपाली डिभी विजेताले भिसा नपाउने भएका हुन्। सेप्टेम्बर 30 पछि यस वर्षको डिभी समाप्त हुने र अक्टोबर 1 देखि आर्थिक वर्ष 2025 को डिभी सुरु हुने भएकाले आज प्रकाशित भिसा बुलेटिनसँगै 13,000 भन्दा माथि केस नम्बर हुनेहरू निराश भएका छन्। विगतका वर्षहरूमा सामान्यतया अगस्त र सेप्टेम्बर महिनाका लागि सबै डिभी विजेता नेपालीहरूको केस नम्बर करेन्ट हुने वा केस नम्बरको सीमाबन्दी कम मात्र रहने गरेको थियो। मार्चमा डाइभर्सिटी भिसा पाउने नेपालीहरूको संख्या अनपेक्षित रूपमा घटे पनि अप्रेलमा त्यो संख्यामा उल्लेख्य प्रगति भएको थियो। अप्रेलमा कुल 399 जना नेपालीहरूले डाइभर्सिटी भिसा प्राप्त गरेका थिए। मे महिनामा 293 जना र जुन महिनामा 86 जना नेपालीहरूले अमेरिकाको डाइभर्सिटी भिसा प्राप्त गरेका थिए। डिसेम्बरदेखि डाइभर्सिटी भिसा पाउने नेपालीहरूको संख्या घट्दो क्रममा रहेको थियो। डिसेम्बरमा 414 जना नेपालीहरूले डाइभर्सिटी भिसा पाएकोमा जनवरीमा त्योभन्दा कम 311 जना र फेब्रुअरीमा त्योभन्दा पनि कम 268 जना नेपालीहरूले अमेरिकाको डाइभर्सिटी भिसा पाएका थिए। मार्चमा यो संख्या अझ घटेर 198मा झरेको थियो। चालु आर्थिक वर्षको पहिलो महिना अक्टोबरमा जम्मा 3 जना र दोस्रो महिना नोभेम्बरमा जम्मा 261 जना नेपालीहरूले डाइभर्सिटी भिसा पाएका थिए। सन् 2022मा डिभी भरेकाहरूले अहिले भिसा पाइरहेका हुन्। 2023मा भरेकाहरूले आगामी अक्टोबरदेखि भिसा पाउन सुरु गर्नेछन्। आर्थिक वर्ष 2024 का डिभी विजेता नेपालीहरूको संख्या 3863 रहेको छ। 2024 को डिभी लोटरी कार्यक्रम अन्तर्गत नेपाल धेरै डिभी लोटरी पार्नेमा एसियामा तेस्रो रहेको छ। 2024 को डिभी लोटरीका लागि एसियामा सबैभन्दा धेरै इरानका 5077 जनाले र दोस्रोमा अफगानिस्तानका 4536 जनाले डिभी पारेका थिए। कुल 1,43,000 जनाले डिभी लोटरी पारेकोमा अधिकतम 55,000 सम्मले मात्र भिसा पाउन सक्नेछन्। अर्थात् डिभी पर्दैमा सबैजना अमेरिका आउन पाउने ग्यारेन्टी हुँदैन। डिभी 2024 का लागि विश्वभरबाट 2,21,85,619 योग्यले डिभीका लागि आवेदन दिएका थिए। डिभी 2023 को तुलनामा 2024मा धेरै व्यक्ति सहभागी भएका थिए। डिभी 2023मा 95,70,291 जना सहभागी भएका थिए भने 2024 का लागि दोब्बरभन्दा धेरै सहभागी भए। डिभी 2025 का विजेताहरूले अक्टोबरदेखि भिसा पाउन सुरु गर्नेछन्। पहिलो महिना 2950 सम्म केस नम्बर हुने 2025 का डिभी विजेता नेपालीहरू अक्टोबरमा भिसा पाउन योग्य हुने भएका हुन्। अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले जारी गरेको भिसा बुलेटिन अनुसार डिभी 2025 को पहिलो महिना नेपालीहरूलाई 2950 केस नम्बरको सीमाबन्दी लगाइएको छ। विगतका वर्षहरूका तुलनामा यो केस नम्बरको सीमाबन्दी नेपालीका सन्दर्भमा भने केही खुकुलो हो। गत वर्षको अक्टोबरमा 1300 सम्म केस नम्बर हुने नेपालीहरूले भिसा पाउन सक्ने गरी सीमाबन्दी लगाइएको थियो भने 2022 को अक्टोबरमा यो सीमाबन्दी 1450 रहेको थियो। 2021 को अक्टोबरमा यो सीमाबन्दी 900 रहेको थियो भने 2020 को अक्टोबरमा यो सीमाबन्दी 1050 थियो। अक्टोबर 1 देखि सुरु हुने आगामी आर्थिक वर्षका लागि 3861 जना नेपाली डिभी लटरीमा छनौट भएका छन्। डिभी लटरीमा छनौट हुनेमा नेपालीहरू एसियामा तेस्रो नम्बरमा परेका छन्। पहिलो नम्बरमा इरानका 5267 जनाले डिभी पारेका छन् भने दोस्रो नम्बरमा अफगानिस्तानका 4009 जनाले डिभी पारेका छन्। युरोपमा सबैभन्दा धेरै उज्बेकिस्तानका 5564, दोस्रोमा टर्कीका 4194 र तेस्रोमा युक्रेनका 4002 जनाले डिभी पारेका छन्। दक्षिण अमेरिकामा क्युबाका 2348 जनाले डिभी पारेका छन्। अफ्रिकामा अल्जेरियाका 5526, इजिप्टका 5515, सुडानका 5505 र केन्याका 4459 जनाले डिभी पारेका छन्। 55,000ले भिसा पाउने भए तापनि कुल 1,31,060 जनाले विश्वभरिबाट डिभी पारेका छन्। विश्वभरबाट 1,99,27,656 जनाले डिभीका लागि आवेदन दिएका थिए। आर्थिक वर्ष 2025 को डिभीका लागि छनौट भएकाहरूले 2025 को सेप्टेम्बरभित्र भिसा प्राप्त गरिसक्नुपर्छ। विद्यमान कानून अनुसार उक्त अवधिभित्र भिसा नपाउनेहरू स्वत अयोग्य हुनेछन्। गत अक्टोबर 4 देखि नोभेम्बर 7 सम्म डिभी लटरी भरेकाहरूले आफू छनौट भए नभएको हेर्न सक्नेछन्।
डिभी 2025 का आवेदकहरूलाई कम्तीमा सन् 2025 को सेप्टेम्बर 30 सम्म कन्फर्मेसन नम्बर साथमा राख्न सुझाव दिइएको छ। डिभी परे नपरेको चेक गर्ने एकमात्र आधिकारिक माध्यम भनेको अमेरिकी विदेश मन्त्रालयको यो वेबसाइट नै हो। कतिपय ठगहरूले डिभी परेको भन्दै इमेल पठाउने र ठग्ने गतिविधि समेत तीव्र भएकाले त्यसबारे सचेत हुन सावधान गराइएको छ। यदि तपाईँ डिभीका लागि छनौट हुनु भएन भने तपाईँ छनौट नहुनु भएको सूचना स्क्रिनमा देख्न सक्नुहुनेछ। यदि तपाईँ छनौट हुनुभएको खण्डमा त्यसपछिको प्रक्रिया सहितको पत्र स्क्रिनमा देख्न सक्नुहुनेछ। अमेरिकी संसदको कार्यादेश प्राप्त डाइभर्सिटी आप्रवासी भिसा कार्यक्रम अमेरिकी विदेश मन्त्रालयले वार्षिक रूपमा सञ्चालन गर्ने गर्छ। आप्रवासन तथा राष्ट्रियता सम्बन्धी ऐनको दफा 203 सीले ऐतिहासिक रूपमा कम दरमा संयुक्त राज्य अमेरिका आप्रवासन गर्ने देशका व्यक्तिहरूलाई डाइभर्सिटी आप्रवासीका रूपमा एक वर्गको हैसियत प्रदान गर्ने व्यवस्था गरेको छ। चिट्ठा पर्ने आवेदकहरूले डिभी कार्यक्रमका लागि योग्य हुनका निम्ति सरल तर कडा योग्यताका मापदण्डहरू पूरा गर्नुपर्छ। भिसाहरू 6 भौगोलिक क्षेत्रमा वितरण गरिन्छ र हरेक क्षेत्रमा कुनै पनि एक देशले कुनै पनि एक वर्षमा उपलब्ध हुने डिभीको 7% सङ्ख्याभन्दा बढी भिसा प्राप्त गर्ने छैन। अमेरिकी सरकारले तपाईलाई प्रत्यक्ष रूपमा सूचित गर्दैन। एन्ट्रेन्ट स्ट्याटस चेक आफ्नो आवेदनको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने निर्देशनहरूको एक मात्र स्रोत हो। एन्ट्रेन्ट स्ट्याटस चेक EDV को वेबसाइटमा मे 4 देखि सन् सेप्टेम्बर 30, 2025 सम्म उपलब्ध हुनेछ।